नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारका काममा पार्टीले बाधा गरेको एउटा मात्रै प्रमाण दिन प्रधानमन्त्री ओलीलाई प्रचण्डको चुनौती। प्रतिनिधि सभा भङ्ग र निर्वाचन भारतको इसारामा भएको नेपाली जनताको आशंकाप्रति ओलीको जवाफ माग। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा आज मुद्दा संवैधानिक इजलासमै हेर्ने वा पूर्ण इजलासमै लैजाने भन्ने विषयमा केन्द्रित अर्को सुनवाई शुक्रबार हुने। नेपालमा मूल्य वृद्धि दर 2 दशक यताकै कम देखिएको राष्ट्र ब्याङ्कको दावी। चालु आर्थिक वर्षको 5 महिनाको वित्तीय तथा आर्थिक स्थिति अनुसार मुद्रास्फीति 2.93%। संसद भवनमा भएको हिंसामा आफूले समर्थकहरूलाई क्यापिटलतर्फ लाग्न दिएको सन्देश पूर्ण रूपमा उचित भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। महाअभियोग जारी गरियो भने देशमा ठूलो खतरा निम्तिने चेतावनी। र स्पेनिस लालिगा फुटबलमा एथलेटिको मेड्रिडद्वारा सेभिया 2-0 गोल अन्तरले पराजित। दोस्रो स्थानमा रहेको रियल मेड्रिड भन्दा 4 अङ्कले अघि रहेको एथलेटिको अझ 2 खेल कम। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कुनै पनि काममा बाधा नगरेको बताएका छन्। पार्टीका केही नेताहरूले भने सरकारका काममा बाधा पुर्याएको भनेर प्रधानमन्त्री ओलीले बताइरहँदा त्यसको प्रतिवाद गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उहाँले भन्न सक्नुहुन्छ, प्रमाणसहित कुन काममा पार्टीले बाधा गर्यो भन्न सक्नुहुन्छ, प्रचण्डले प्रश्न गरे। पार्टीले अवरोध गरेको एउटा पनि प्रमाण ओलीले दिन नसक्ने उनको ठोकुवा छ। सरकारले गर्न लागेको राम्रो काममा पार्टीले कुन काममा अवरोध गरेको देखाउन उनले चुनौती दिए। पार्टीले गरेको निर्णय ओलीले नमान्दा वर्तमान अवस्था आएको उनले प्रस्ट्याए। कोरोना संक्रमण नियन्त्रणका लागि दिएको सुझावलाई ओलीले व्यङ्ग्य गर्दै हिँडेको प्रचण्डले स्मरण गरे। प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री बनाउन तथा पार्टी एकता गराउन पहल आफूले गरे पनि ओलीले खेद्ने काम गरेको प्रचण्डले दुखेसो व्यक्त गरेका छन्।
उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेछ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुनुपर्छ। र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ, यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या।
प्रधानमन्त्री ओलीले 2 दिन अघि भारतीय टेलिभिजन जी न्युजलाई दिएको अन्तर्वार्तालाई पनि प्रचण्डले नाटकको संज्ञा दिएका छन्। असारमा बसेको केन्द्रीय कमिटिको बैठकमा भारतले आफूलाई हटाउन खोजेको ओलीले बताएको प्रचण्डले स्मरण समेत गराए। भारतले भन्दैमा हटाउने हो भन्दै हामीले हटाएनौ त्यति बेला, प्रचण्डले भने। प्रतिनिधि सभा भङ्ग र निर्वाचन भारतको इसारामा भएको नेपाली जनताको आशंकाप्रति प्रचण्डले ओलीको जवाफ मागेका छन्। नेपाली कंग्रेसको आगामी 15 वर्षीय परिकल्पनाको प्रारम्भिक खाका तय गर्न कार्यदल बनाइएको छ। पार्टी प्रवक्ता तथा सूचना सञ्चार एवं प्रचार विभागका संयोजक विश्वप्रकाश शर्मालाई खाका बनाउने कार्यदलको संयोजक बनाइएको छ। कंग्रेसले सरकार सञ्चालन गरेको समयमा भएका कमी कमजोरी अध्ययन गर्ने कार्यदलको संयोजक डाक्टर सुरेश आचार्यलाई दिइएको छ। रामचन्द्र घिमिरेलाई कंग्रेसका नेतृत्वको सरकारले गरेका हासिल राजनीतिक र सामाजिक उपलब्धि अध्ययन गर्न जिम्मेवारी दिइएको छ। कंग्रेसकै कारण नीति र नेतृत्वमा प्राप्त उपलब्धिको अध्ययन गर्न डाक्टर सञ्जय महतोलाई जिम्मेवारी दिएको छ। कम्युनिस्ट सरकारको भनाई र गराई अध्ययन गर्न गोपाल कुमार झालाई संयोजक तोकिएको छ। सूचना सञ्चार एवं प्रचार विभागको बैठकले मितव्ययी निर्वाचन व्यवस्थापन गर्न अध्ययनका लागि दिनेश थापा मगरलाई संयोजक तोकेको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। बुधबार सर्वोच्चको संवैधानिक इजलासमा भएको बहस नसकिएको भन्दै सर्वोच्चले अर्को पेशी शुक्रबारका लागि तोकेको हो। बुधबार भएको सुनवाईमा सरकारका कानूनी सल्लाहकार अग्नि खरेल र रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट थापाले यो मुद्दालाई बृहत्पूर्ण इजलासमा पठाउनु पर्ने बहस गरेका थिए। सरकारका तर्फबाट खरेलले मुद्दालाई संवैधानिक इजलासले नै टुङ्ग्याउनु पर्ने पक्षमा बहस गरेका थिए। बुधबारको संवैधानिक इजलासमा सपना प्रधान मल्ल बाहेकका न्यायाधीश यसअघिकै दोहोरिएका थिए। हरिकृष्ण कार्कीको इजलास छाड्ने घोषणापछि उक्त ठाउँमा मल्ल आएकी हुन्। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा सहित विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी यसअघि पनि थिए। नेपालको संविधानको धारा 137मा संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित प्रधान न्यायाधीशले तोकेका अन्य 4 न्यायाधीश रहने व्यवस्था छ। भारतीय टेलिभिजन जी न्यूजका सम्पादक सुधीर चौधरीले सर्वोच्च शिखर सगरमाथाको नाममा भारतले दावी गर्नुपर्ने बताएका छन्। भारतीय टेलिभिजन जी न्यूजको कार्यक्रममा उनले सगरमाथाको पहिलो पटक उचाइ नाप्ने व्यक्ति भारतका राधानाथ सिकदर भएकाले उनकै नामबाट सगरमाथाको नामाकरण हुनुपर्ने सामग्री प्रसारण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएको भोलिपल्टै भारतीय चौधरीले सगरमाथालाई आफूहरूले माउन्ट सिकदर भन्नुपर्ने उल्लेख गरेका छन्। हेलिकप्टर मार्फत सगरमाथाको बेस क्याम्पमा पुगेपछि उनले भनेका छन्, सन् 1852मा माउन्ट एभरेस्टको उचाइ नाप्ने पहिलो भारतीय व्यक्ति राधानाथ सिकदर थिए। सर्वे अफ इन्डिया डिपार्टमेन्टले सिकदरलाई त्यो काम दिएको थियो। अंग्रेजहरूले सगरमाथासँग सम्बन्धै नभएको व्यक्तिको नामबाट यसलाई माउन्ट एभरेस्ट राखेकाले अब सगरमाथाको नाम माउन्ट सिकदर राख्नुपर्ने उनको धारणा छ। सगरमाथालाई माउन्ट सिकदर बनाउनका लागि भारतमा अभियान चलाउनु पर्ने भन्दै चौधरीले आफूले सगरमाथाको बेस क्याम्प पुगेर सुरुवात भएको बताएका छन्। यसअघि पनि नेपालबारे विवादास्पद सामग्री प्रसारण गर्दै आएको जीटीभी र त्यसका सम्पादक सगरमाथाको नाम परिवर्तन गर्नुपर्ने धारणा राखेपछि पुनः विवादमा आएका छन्। तर नेपालका प्रधानमन्त्रीले अन्तर्वार्ता दिन विवादित पृष्ठभूमिको जी न्यूज र सुधीर चौधरीलाई रोज्नु गलत भएको टिप्पणी भइरहेको छ। 6 महिना अघि जी न्यूजले प्रधानमन्त्री ओलीबारे कपोकल्पित सामग्री प्रसारण गरेपछि नेपालका टेलिभिजन प्रसारकहरूले भारतीय न्यूज च्यानल प्रसारण गर्न रोक लगाएका थिए। कोभिड-19ले विश्वव्यापी महामारीको अवधिमा पनि नेपालभित्र नै रेमिट्यान्स थप 10.9%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मङ्सिर महिनासम्मको तथ्याङ्क अनुसार विप्रेषण आप्रवाह 10.9%ले बढेर 4 खर्ब 16 अर्ब 81 करोड रुपैयाँ भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.2%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.4%ले वृद्धि भएको छ। अमेरिकी डलरमा 3 अर्ब 52 करोड रुपैयाँ भित्रिएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 0.4%ले बढेको थियो। मङ्सिर महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या 77.9%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 11.8%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 69.4%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 7.6%ले बढेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 8.5%ले वृद्धि भई 4 खर्ब 59 अर्ब 87 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 1.1%ले घटेको थियो। नेपालमा मूल्यवृद्धि दर 2 दशक यताकै कम देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको वित्तीय तथा आर्थिक स्थिति अनुसार मुद्रास्फीति 2.93% रहेको छ। सन् 2002मा नेपालको मूल्य वृद्धि दर 2.9% थियो। त्यस यता नेपालमा 2.93% भन्दा बढी मूल्य वृद्धि हुँदै आएको थियो। अघिल्लो वर्षको मङ्सिर महिनामा यस्तो मुद्रास्फीति 6.55% रहेको थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.23% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 1.16% रहेको छ। मङ्सिरमा फलफूल, घिउ तथा तेल, तरकारी र दाल तथा गेडागुडी उपसमूहको मूल्य वृद्धि क्रमशः 14.75%, 13.01%, 11.44% र 10.74% रहेको छ। समीक्षा अवधिमा काठमाडौँ उपत्यकामा 3.71%, तराईमा 2.35%, पहाडमा 3.95% र हिमालमा 4.22% मुद्रास्फीति रहेको छ। 2076 मङ्सिरमा यी क्षेत्रहरूमा क्रमशः 7.60%, 6.66%, 5.27% र 4.83% मुद्रास्फीति रहेको थियो। मङ्सिरमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 7.46% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.98% रहेको थियो। समीक्षा महिनामा मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्य वृद्धि क्रमशः 13.33% र 3.26% रहेको छ भने उपभोग्य वस्तुको थोक मूल्य 0.60%ले घटेको छ। समीक्षा महिनामा निर्माण सामग्रीको थोक मूल्य वृद्धि 2.64% रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत साता भएको घातक क्यापिटल हिंसा अघिको आफ्नो सम्बोधन पूर्ण रूपमा उपयुक्त भएको बताएका छन्। उनले आफ्नो उक्त सम्बोधनमा संसदतर्फ मार्च गर्न समर्थकहरूलाई आग्रह गरेका थिए। उनले हुलदंगाको निम्ति उक्साएको आरोपमा डेमोक्रेटहरूले आफूहरूलाई महाअभियोग लगाउन गरिरहेको प्रयासलाई हास्यास्पदको संज्ञा दिए। राष्ट्रपतिमा निर्वाचित जो बाइडनले शपथ ग्रहण गर्ने जनवरी 20 तारिकदेखि ट्रम्पले कार्यालय छोड्दैछन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बुधबार उनीमाथि महाअभियोग लगाउने प्रस्तावमा मतदान हुने ठानिएको छ। मेक्सिकोसँगको सिमानामा निर्मित पर्खालको अवलोकन भ्रमणको निम्ति टेक्सासतर्फ जाँदै गर्दा पत्रकारसँगको कुराकानीमा ट्रम्पले भने, मलाई लाग्छ त्यसले हाम्रो देशमा भयानक खतरा र भयंकर आक्रोश निम्त्याउँछ। म हिंसा चाहन्न। 5 जनाको ज्यान गएको र कम्तीमा 60 जना प्रहरीसहित दर्जनौंको संख्यामा मानिसहरू घाइते भएको क्यापिटल भवनको हिंसापछि उनी पहिलो पटक सार्वजनिक कार्यक्रममा देखा परेका हुन्। वासिङटनमा जनवरी 6 तारिकमा आयोजित र्यालीलाई सम्बोधन गर्दै ट्रम्पले राष्ट्रपतीय चुनावमा धाँधली भएको भन्ने अप्रमाणित दावी दोहोर्याएका थिए। उनले आफ्ना समर्थकहरूलाई संसद भवनतर्फ मार्च गर्न पनि आग्रह गरेका थिए। ट्रम्पले हजारौं समर्थकहरूलाई भनेका थिए, हामीले क्यापिटल जाँदैछौँ र हाम्रा पौरखी सिनेटर अनि सांसदलाई प्रेरणा दिनेछौँ। तपाईहरूले शक्ति देखाउनुपर्छ र बलियो बन्नुपर्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एथलेटिको म्याड्रिड जारी स्पेनिस लालिगा फुटबलमा बलियो टिमको रूपमा देखिएको छ। लिगको दोस्रो स्थानमा रहेको रियल म्याड्रिड भन्दा 4 अङ्कले अघि रहेको एथलेटिकोले अझ 2 खेल कम खेलेको छ। बुधबार बिहान भएको खेलमा एथलेटिकोले सेभियालाई 2-0 गोलले पराजित गर्यो। लिगको छैटौं स्थानमा रहेको सेभियालाई पराजित गरेसँगै एथलेटिको म्याड्रिडलाई उपाधि यात्रामा अझ सहज भएको छ। खेलको 17औं मिनेटमा नै एन्जल कोरियाले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफसम्म 1-0 गोलको अग्रता बनाएको एथलेटिको म्याड्रिडका लागि साउल निगुएजले गोल गर्दै 2-0 को जित दिलाए। उपाधि दौडमै रियल म्याड्रिड र बार्सिलोना पनि छन्, तर यो पटक भने अपेक्षा गरे भन्दा पनि राम्रो नतिजा एथलेटिको म्याड्रिडले पाइरहेको छ। 16 खेलमध्ये 41 अङ्क बनाएको एथलेटिकोलाई रोक्ने प्रयासमा रियल र बार्सिलोना छन्। दोस्रो स्थानमा रहेको रियल म्याड्रिडको 18 खेलबाट 37 अङ्क हुँदा तेस्रो स्थानको बार्सिलोनाको समान खेलबाट 34 अङ्क छ। लालिगामै भएको अर्को खेलमा ग्रानाडाले ओसासुनालाई 2-0 गोल अन्तरले पराजित गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारका काममा पार्टीले बाधा गरेको एउटा मात्रै प्रमाण दिन प्रधानमन्त्री ओलीलाई प्रचण्डको चुनौती। प्रतिनिधि सभा भङ्ग र निर्वाचन भारतको इसारामा भएको नेपाली जनताको आशंकाप्रति ओलीको जवाफ माग। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा आज मुद्दा संवैधानिक इजलासमै हेर्ने वा पूर्ण इजलासमै लैजाने भन्ने विषयमा केन्द्रित अर्को सुनवाई शुक्रबार हुने। नेपालमा मूल्यवृद्धि दर 2 दशक यताकै कम देखिएको राष्ट्र ब्याङ्कको दावी। चालु आर्थिक वर्षको 5 महिनाको वित्तीय तथा आर्थिक स्थिति अनुसार मुद्रास्फीति 2.93%। संसद भवनमा भएको हिंसामा आफूले समर्थकहरूलाई क्यापिटलतर्फ लाग्न दिएको सन्देश पूर्ण रूपमा उचित भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। महाअभियोग जारी गरियो भने देशमा ठूलो खतरा निम्तिने चेतावनी। र स्पेनिस लालिगा फुटबलमा एथलेटिको म्याड्रिडद्वारा सेभिया 2-0 गोल अन्तरले पराजित। दोस्रो स्थानमा रहेको रियल म्याड्रिड भन्दा 4 अङ्कले अघि रहेको एथलेटिको अझ 2 खेल कम। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।